दशैं आयो अनि कस्तो अब दशैं पनि हस्पिटलमै बिताउने रहेछ भन्दै हुनुहुन्थ्यो।
कान्ति बाल अस्पतालमा एक 4 महिने बालक आइसियुमा मृत्युसँग लड्दैछन् अनि उनका बुबा आमा आफ्नो छोरालाई बचाउन हरदम प्रयास र पैसा जुटाउन दिनरात भौतारिरहेका छन्। दशैंको रौनक सबैतिर छाइसकेको छ, तर 14 दिनदेखि अस्पतालको आइसियुमा रहेका छोरालाई कतिबेला काखमा राख्न पाइएला भन्ने पर्खाइमा छन् इलामको माई नगरपालिका वडा नम्बर 6 कटहरे निवासी लक्ष्मी माया लिम्बू राई र जीवन राई दम्पति। आर्थिक अवस्था निकै नाजुक राई दम्पतिको पहिलो सन्तानको रूपमा जन्म लिएका छोराको मुटुमा दुईवटा प्वाल देखिनुका साथै अन्य समस्या थपिँदै गएको डाक्टरले बताएका छन्। हामीले केही दिन अघि मात्र लालीगुराँस.कमबाट बाबुको स्वास्थ्य उपचारको बारेमा एक भिडियो बनाई प्रसारण गरेका थियौँ, जसमा बाबुका आमा बुबाले गहभरि आँसु निकाल्दै आफ्नो आर्थिक अवस्था निकै नाजुक भएको र बाबुलाई आर्थिक सहयोग गरी बचाइदिन अपिल गरेका थिए। उक्त भिडियो हेरेपछि ताइवानमा रहेका नेपाली दाजुभाइहरूको समूहले 50,000 आर्थिक सहयोग गरेका छन्। उक्त सहयोग रकम लिएर हामी यति बेला पुनः कान्ति बाल अस्पतालको परिसरमा आएका छौँ। यसअघि पनि सोही बाबुको उपचारको लागि सहयोगी चेली समाजबाट प्राप्त भएको रकम हस्तान्तरण पनि हामीले गरिसकेका छौँ। अहिले भने ताइवानबाट आएको रकम हस्तान्तरण गर्दै बाबुको पछिल्लो स्वास्थ्य अवस्थाको बारेमा बुझेका छौँ।
हजुर, एकदमै कति याद त आउँछ, तर के गर्नु, याद मात्र नआएर नहुने होइन, बच्चालाई पनि ठिक गराउनु पर्छ भन्ने आफ्नो मनमा लाग्छ होइन। अब अरू पनि सबैको अब उस्तै हो होइन, हस्पिटल आएपछि चाहिँ अलिक धेरै मन भुल्छ होइन, सबैको उस्तै देखिन्छ। अनि त्यसपछि मेरो मात्र होइन रहेछ होइन, अरूको पनि त्यस्तै रहेछ भनेर धेरै मन बुझाउँछु होइन।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा फोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
न्यू लाइफ आयुर्वेद प्राली, गङ्गबु काठमाडौँ, पोखरा पृथ्वी चोक। थप जानकारीको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला।
सबै खबर सबैका लागि।
दर्शकवृन्द नमस्कार, लालीगुराँस.कममा स्वागत छ। हामी आज पनि कान्ति बाल अस्पतालमा छौँ। हामी केही समय अगाडि लालीगुराँस.कमबाट इलामको माई नगरपालिका वडा नम्बर 6 कटहरे निवासी जीवन राई र लक्ष्मी लिम्बू राई दाम्पत्यबाट जन्मिएका एक बालक, जुन आमाको कोखमा त्यति धेरै बस्न नपाउँदै जन्मिएको केही समय लगत्तै अहिले आइसियुको बेडमा 4 महिने बालक मुटुमा प्वाल परिसकेपछि यति बेला कान्ति बाल अस्पतालमा आइसियुमा छन्। आज 14 दिन भइसकेको छ। बालकको अवस्था कस्तो छ, सँगसँगै उहाँलाई उपचार गर्नको लागि कतिको सहज भएको छ, अथवा हामीले यो अस्वस्थताका विषय त जोडिसक्यौँ, उहाँको आर्थिक अवस्था निकै नाजुक हुँदा बालकको उपचारमा एकदमै कठिनाइ आएका कुरा सँगसँगै औषधि समेत बालकलाई चाहिँ किन्न नसकिरहेको अवस्थालाई हामी केही समय अगाडि राखिसकेका थियौँ। र फेरि पनि हामी आजको 14 दिनसम्म आइपुग्दा ती 4 महिने बालकको अवस्था कस्तो छ, डाक्टरहरूले के भन्नुभएको छ भन्ने विषयमा थप कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई लालीगुराँस.कममा स्वागत छ।
हस् त, धन्यवाद।
हजुर, आज बाबु राखेको यहाँहरूले 14 दिन भइसक्यो आइसियुमा मात्र, तर जन्मिएको केही समय लगत्तै केही दिन बितिसके पछाडि यहाँहरू हस्पिटलमै बास बसिरहनु भएको छैन। कस्तो छ अहिले चाहिँ बाबुको अवस्था?
अहिले चाहिँ उहाँले डक्टरहरूले भनिराख्नु भएको छ केही हल्का सुधार भइरहेछ भनेर भन्नुभएको छ र उहाँहरूले चाहिँ अझै पनि आज 14 दिन भयो, अझै पनि हप्ता दिन राख्नु पर्नेछ। अनि त्यसपछि अनि के कस्तो हुन्छ अनि फेरि अनि एकचोटि अब तपाईँहरूलाई सुझाव दिन्छु भनेर भन्नुभएको छ। र उहाँहरूले अहिले पनि के भन्नुभएको छ भने हर्नियाको पनि र हर्निया रोग पनि देखाइरहनु भएको छ, त्यो पनि त्यसको पनि समस्या छ। र अनि टाउको त अब अस्ति पनि भनिसकेको तपाईँहरूलाई, मेन्टास्टिस भइरहेको छ, त्यसलाई पनि अब उपचार गर्नुपर्ने छ, तर अहिले नै चाहिँ अहिले मिल्दैन भनेर भन्नुभएको छ, अलिक दिन पछाडि हुन्छ भनेर भन्नुभएको छ डाक्टर साहेबहरूले।
भनेपछि एउटा उपचार गर्न आउँदा धेरै खालका समस्याहरू अहिले देखिँदैछन् डाक्टरले भनेअनुसार।
हजुर हजुर हजुर
यी सबै उपचार गर्नको लागि त धेरै खर्च हुने जस्तो हामीले देख्छौँ नि त होइन?
हजुर
यहाँहरूले सरस्वती अनुमान गर्दा अथवा डाक्टरहरूले भनेअनुसार कतिसम्म लाग्छ, के भन्नु छ बच्चाको त्यो अवस्था हेरेर डाक्टरले कस्तो खालको कुराहरू चाहिँ तपाईँहरू सामु राख्दै आउनु भएको छ?
हजुर उहाँहरूले चाहिँ त्यो अब यति उति लाग्छ भनेर भन्नुभएको छैन, हामीलाई पनि त्यो कुराको थाहा हुँदैन। त्यही यो रोगहरूको चाहिँ उहाँहरूले के भन्नुभएको छ भने सर्जिकल डक्टरहरूलाई देखाउनुपर्छ, उहाँहरूसँग सल्लाह गर्नुपर्छ, अनि उहाँहरूले के भन्नुहुन्छ त्यसपछि मात्रै हामी तपाईँहरूलाई भन्छौँ भनेर भन्नुभएको छ डक्टरहरूले।
भनिन्छ एउटा आमाको लागि सन्तानको कोख यति अति धेरै प्यारो हो, न्यानो हो होइन? सबै पीडाहरू भुलाउने जुन एउटा सन्तान नै एउटा आमाको लागि हो भनिन्छ। आज 14 दिन भइसक्दा बच्चालाई छुन पाउनु भएको छैन, अहिले हेर्न पनि भनौँ न त्यति राम्रोसँग पाइरहेको अवस्था छैन। के भन्नुहुन्छ त अब डाक्टरहरूले भनेअनुसार चाहिँ बच्चालाई कहिले समाउने त्यो खालको प्रतीक्षामा पनि हुनुहुन्छ होला। उपचारमा चाहिँ कतिको तपाईँहरूलाई चाहिँ सहयोग मिलिरहेको छ?
उपचारमा अब त्यस्तै हो होइन, अब दिनकै अब काउन्सिलिङहरू हुन्छ, त्यो बेला डक्टरहरूले भन्नुहुन्छ होइन। अब अहिले नै अब त्यो अक्सिजनबाट चाहिँ छुटाउनु मिलेको छैन। अनि त्यसपछि अब जब त्यो छुटाउनु मिल्ने भएपछि होइन, अक्सिजन मेन्टेन आएपछि चाहिँ अब यो वार्डमा सार्ने, अब अनि त्यो जस्तै यो हर्निया होइन, अनि त्यो टाउको समस्या चाहिँ अब त्यसपछि मात्र यो सर्जरीको डक्टरहरूसँग सल्लाह गरेर अब के हुन्छ, अब त्यही बेला उपचार गर्नुपर्ने हुन्छ कि अलिक पछाडि गर्नुपर्ने भनेर चाहिँ भनिराख्नु भएको छ होइन। अनि त्यो अहिले चाहिँ त्यो अक्सिजनै मेन्टेन नभएको होइन, अनि त्यसपछि यो कहिले ज्वरो आउने होइन, अनि त्यस्तै भन्नुभएको छ अहिले चाहिँ।
हजुर, यो बेला बच्चाको लागि पनि एउटा आमाको कोख निकै आवश्यक छ, तर बच्चा आइसियुको बेडमा तपाईँहरू छुट्टै दिनरात काटिरहनु भएको छ। निकै याद अथवा तपाईँको रात पनि एकदम जटिल तरिकाले बितिरहेको छ।
हजुर एकदमै कति याद त आउँछ, तर के गर्ने, याद मात्र नआएर नहुने होइन, बच्चालाई पनि ठिक गराउनुपर्छ भन्ने आफ्नो मनमा लाग्छ होइन। अब अरू पनि सबैको अब उस्तै हो होइन, हस्पिटल आएपछि चाहिँ अलिक धेरै मन भुल्छ होइन, सबैको उस्तै देखिन्छ। अनि त्यसपछि मेरो मात्र होइन रहेछ होइन, अरूको पनि त्यस्तै रहेछ भनेर धेरै मन बुझाउँछु होइन।
अब घरको अवस्था पनि निकै नाजुकको कुरा तपाईँले योभन्दा अगाडिको भिडियोमा पनि भन्नुभएको थियो, भएको गरगहनादेखि लिएर केही सम्पत्तिहरू पनि हामी बेचिसकेका छौँ भन्नुभयो। अहिले चाहिँ उपचारको लागि तपाईँ स्वयंहरू होइन, तपाईँ श्रीमान श्रीमती यसरी बच्चाको रेखदेखमा हुनुहुन्छ, हस्पिटल परिसरमा बस्नु भएको छ, आफ्नो जुन सुरक्षा अथवा खानपान चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ बसाइदेखि लिएर तपाईँहरूले चाहिँ?
अहिले खानपान त अब खानपानको चाहिँ अब दिदी पनि यता हुनुहुन्छ होइन, भाडामा बस्नुहुन्छ होइन। दिदीले पनि अहिले चाहिँ धेरै अब खाना चाहिँ ल्याइदिनुहुन्छ होइन, बिहान बेलुका दुई टाइम ल्याइदिनुहुन्छ। अनि खाना चाहिँ त्यति साह्रो अब किनेर खानुपर्ने चाहिँ भएको छैन कि खाना चाहिँ होइन। अनि दिदीले नै ल्याइदिनुहुन्छ खाना चाहिँ।
भनेपछि यो बच्चालाई चाहिँ विभिन्न खालका अहिले पछिल्लो समयमा डाक्टरले समस्यामाथि समस्या छ भन्दा होइन, अब झन् धेरै खर्च हुने पनि देखिसकेको छ। सहयोग आउने कुराहरू चाहिँ कतिको छ त बिचमा केही छ?
सहयोग आउने कुराहरू त त्यही सम्झना दिदीको टिमहरूले भनिराख्नु भएको छ होइन। अनि हामी अब यसरी सहयोग गर्छौँ, त्यसरी अब अरू ठाउँबाट पनि हामी सहयोग माग्ने प्रयास गर्छौँ भनेर भन्नुभएको छ होइन। अनि त्यही अस्ति नै भने नि, अब आफन्तबाट त त्यही दुई चार हजार दुई चार हजार गरेर दिनुभएको थियो अस्ति होइन। अब त्यो पैसा नआउँदाखेरि अनि त्यति नै हो। अरू ठाउँबाट चाहिँ खोइ जस्तै एकजना दाइले खोइ कताबाट हो उहाँ बोल्नु भएको थियो, उहाँले पनि खोइ तपाईँहरूको नम्बर माग्नु भएको थियो।
ए, सहयोग चाहिँ आएको थियो बिचमा कहीँबाट?
सहयोग चाहिँ होइन, उहाँले के भन्नु, उहाँले फोन गर्नुभएको थियो। अनि त्यसपछि मैले उहाँको कि त्यो लास्टमा 9 भएको नम्बर तपाईँहरूको उहाँको हो कि तपाईँको होइन, त्यो नम्बर मैले दिएको थिएँ। म उहाँहरूसँग कल गर्छु भनेर भन्नुभएको थियो। त्यसपछि तपाईँलाई कल गर्छु भन्नुभएको थियो, कल चाहिँ गर्नु भएन। उहाँले के गर्नुभयो, तपाईँहरूलाई कल गर्नुभयो कि भएन? +88बाट आएको थियो फोन, तपाईँहरूलाई गर्नुभयो कि भएन?
हामीले चाहिँ उहाँहरू दुवैजनालाई राखेर कान्ति बाल अस्पतालको यहीँ ठाउँमा एक हप्ता भनौँ 3-4 दिन अगाडि मात्र एउटा भिडियो बनाएका थियौँ। उहाँहरूको अवस्था, उहाँहरूको बच्चाको अवस्थाको बारेमा हामी सही भिडियो बनाएका थियौँ र सही भिडियो बनाइरहँदा हामीलाई सहयोगी चेली समाज कुवेतबाट प्राप्त भएको 10,000 रकम पनि हामी सही भिडियोमा सहयोग गरेको यहाँले देखिसक्नु भएको छ। र उहाँहरूको ती व्यथा अथवा उहाँहरूको समस्या सुनिसकेपछि यति बेला हामीलाई ताइवानमा बसिरहनुभएका नेपाली दाजुभाइहरूले चाहिँ उहाँहरूको बच्चाको लागि जुन आइसियुको बेडमा 4 महिनाको बच्चा मृत्युसँग लड्दैछन्, आमाको कोख खोजिरहेका छन् र आमा र बुबाले सन्तानलाई कोखमा कति बेला राख्न सक्छौँ, कति बेला हामी बाबुलाई उपचार, सफल उपचारपछि घरमा लैजान्छौँ, त्यो प्रतीक्षामा बसिरहनु भएको छ। सही बाबुको उपचारमा सहजता थप्नको लागि अथवा सहयोगी हातहरू हामीलाई ताइवानबाट प्राप्त भएको छ। ताइवानमा रहनुभएका नेपाली दाजुभाइहरूले आफूले गरिरहेको कर्म अथवा आफ्नो केही छाक टारेर भए पनि उक्त बाबु, सोही बाबुको उपचारको लागि 50,000 रकम हामीलाई सहयोग गरेका छौँ भनेर सही रकम पठाउनु भएको छ। आज हामी सही रकम पनि यहाँ रहनुभएको बाबुको आमा र बुबालाई हामी हस्तान्तरण गर्नेछौँ र सँगसँगै यो भिडियो मार्फत सहयोगी चेली समाज कुवेतलाई पनि हामी पुनः एकपटक धन्यवाद दिन्छौँ। त्यहाँ रहेर जुन चेलीहरू कुवेतमा हुनुहुन्छ, सक्रिय रूपमा आफ्नो काम गरिरहनु भएको छ, तर पनि आफ्नो केही छाक आफूलाई टारेर भए पनि अथवा एक गाँसलाई रोकेर भए पनि उहाँहरूले चाहिँ विभिन्न खालका समस्यामा रहनुभएका बिरामीहरूलाई सहयोग गर्दै आउनुभएको छ र उहाँहरूको बाबुलाई पनि सहयोग गर्नुभएको थियो। सोही भिडियो मार्फत भिडियो देखिसकेपछि यति बेला ताइवानबाट पनि उहाँहरूलाई 50,000 सहयोग आएको छ। हामी सही रकम उहाँलाई चाहिँ यति बेला हस्तान्तरण गर्नेछौँ। यति बेला हामीसँग ताइवानबाट प्राप्त 50,000 रकम रहेको छ। नेपाली दाजुभाइहरूले उहाँको बच्चाको उपचारको लागि यो रकम पठाउनु भएको छ। उहाँलाई लालीगुराँस.कमबाट धन्यवाद दिँदै र हामीलाई सुरुका दिनमा जुन सहयोगी चेली समाज कुवेत मार्फत चाहिँ 10,000 सहयोग गर्नको लागि एउटा भूमिका निर्वाह गर्नुभएको रविनाजी पनि हामीसँग हुनुहुन्छ। तपाईँहरूले गर्नुभएको सहयोग सँगसँगै पुनः अर्को सहयोगी हात यति बेला थपिएको छ। हामी यो रकम तपाईँ मार्फत चाहिँ उहाँ दुवैजनालाई चाहिँ हस्तान्तरण गर्नको लागि हामी यति बेला तपाईँलाई अनुरोध गर्छौँ। र सँगसँगै के भन्नुहुन्छ, यो जुन सहयोग रकम प्राप्त भएको छ ताइवानबाट, तपाईँले चाहिँ के भन्नुहुन्छ?
विशेष सर्वप्रथम त विशेष धन्यवाद गर्न चाहन्छु सबैजना र हेरिरहनु भएका दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाले आज उहाँलाई सहयोग गर्नुभएको छ भने यसरी नै सहयोग गर्दै उहाँको बच्चाको उपचारको लागि यसरी नै दिनुहोला भन्न चाहन्छु। र सहयोगी एउटा चेली होइन, एउटा सहयोगी चेलीलाई चाहिँ म धेरै सल्युट गर्न चाहन्छु कि किनकि उहाँहरू विदेशमा भएर पनि यहाँ आज सहयोग गरिरहनु भएको छ र यसरी नै हजुरहरूले साथ सपोर्ट दिँदै जानुभयो भने उहाँलाई यसरी नै उपचार, बच्चाको उपचार पक्कै हुन्छ भन्ने आशा र विश्वास राखेका छौँ। र कतै ठाउँमा हात फैलाउँदा पनि कतैबाट सहयोग मिलेका थिएन भने तर आज यसरी नै दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी सहयोग गर्दै जानुभयो भने हाम्रो बाबुलाई र उहाँको बाबुलाई पक्का पनि निको हुनेछ र निको भइसक्यो। र अनि उहाँको एउटा आशा र एउटा भरोसा गरेर यसरी दिनुभएको छ भने यसरी नै सहयोग गर्दै जानुहोला भन्न चाहन्छु होइन। विशेष धन्यवाद है त।
हुन्छ, यो रकम चाहिँ ताइवानबाट तपाईँलाई फेरि हामी जानकारी गराउँछौँ। नेपाली दाजुभाइहरूले चाहिँ तपाईँको जुन अस्तिको भिडियो हामीले लालीगुराँस.कमबाट प्रसारण गरेका थियौँ, सोही भिडियो हेरिसकेपछि 50,000 रुपियाँ सहयोग गर्नुभएको, कृपया उहाँलाई चाहिँ हस्तान्तरण गर्नको लागि म अनुरोध गर्छु। दुवैजना लिनुहोला र सहयोग गर्ने त्यसरी नेपाली ताइवानमा रहनुभएकोलाई चाहिँ तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ जुन तपाईँलाई 50,000 रुपियाँ चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूले?
यसरी नै
हजुर, हामीलाई सहयोग गर्नुहुने होइन सम्झना होइन, सहयोगी चेलीहरू सब सम्पूर्ण होइन
अनि यो रकम सहयोग गर्ने चाहिँ ताइवानबाट रहनुभएका नेपाली दाजुभाइहरूले हो, उहाँलाई के भन्नुहुन्छ?
ताइवानबाट दाजुभाइ तथा
उहाँहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद होइन, मेरो बाबुको लागि उपचारको लागि अब सहयोग गरिदिनु भयो होइन, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि
बाबुलाई चाहिँ कति बेला घर लैजाम पनि भएको छ होला, घरमा चाहिँ तपाईँको खासमा को को हुनुहुन्छ त्यो पनि हामी सोध्न अस्ति भुल्यौँ।
उहाँहरू पनि तपाईँको फोन सम्पर्कमा रहिरहनु भएको छ होला।
घरमा त अहिले सासु आमा मात्रै हुनुहुन्छ होइन।
उहाँ पनि नाति कहिले खेलाउने भनेर पर्खाइमा हुनुहुन्छ होला।
हजुर, आज कल गर्नुभएको थियो, कस्तो छ नातिलाई भनेर सोध्नुभएको थियो होइन। अनि उस्तै नै छ, अब अहिले नै हस्पिटलमै छौँ, आइसियूमै छौँ भनेर भने सासु मम्मीलाई पनि। अनि त्यसपछि अब दसैँ आयो, अनि कस्तो अब दसैँ पनि हस्पिटलमै बिताउने रहेछ भन्दै हुनुहुन्थ्यो।
भनेपछि यसपालिको दसैँ यहाँहरूको हस्पिटलमै हुने जस्तो छ, किनकि डाक्टरले अझै केही समय राख्नुपर्छ भनिरहँदा दसैँ आउन अब एक हप्ता मात्र बाँकी छ। बाबुलाई पनि अझै एक हप्तासम्म आइसियुमा राख्नुपर्छ जस्तो कुराहरू डाक्टरले भन्नुभएको रहेछ। भनेपछि यसपालिको दसैँ हस्पिटलमै।
हजुर, डक्टरहरूले अझै एक हप्ता राख्नु भन्नुभएको छ। हाम्रो हस्पिटल दसैँ चाहिँ यसपालि हाम्रो हस्पिटलमा बित्ला जस्तो छ। र म के भन्न चाहन्छु भने ताइवानदेखि सम्पूर्ण दाजुभाइ तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सहयोग गरिदिनु भएकोमा त्यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै यो भिडियो हेरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु हाम्रो मित्रहरूलाई। र यसरी नै सधैँ सहयोग गरिदिनु होला। र मेरो बाबु तपाईँहरूको सहयोगले गर्दाखेरि चाँडो निको हुनेछ र फेरि निको भएपछि तपाईँहरूको सामु फेरि म मेरो बाबुलाई म यसरी नै भिडियोमा देखाउन चाहन्छु र देखाउनेछु तपाईँहरूलाई। अनि त्यसपछि तपाईँहरूलाई पनि त्यो तपाईँहरूले सहयोग गरिदिनु भएको रकमले उहाँको बाबु निको भएछ भने तपाईँहरूलाई पनि खुसी हुनेछ र तपाईँहरूलाई त्यसमा धन्यवाद दिन चाहन्छु तपाईँलाई।
पक्कै पनि दर्शकवृन्द, उहाँहरूको पहिलो सन्तान हो जुन यति बेला आइसियुको बेडमा हुनुहुन्छ। हामीले पनि तपाईँहरू माझमा बाबु निको भएको खबर छिटै लिएर यसै गरी भिडियोमा आउन पाऊँ, हामी भगवान्सँग यो खालको प्रार्थना पनि गर्छौँ र तपाईँहरूको बाबुको शीघ्र स्वास्थ्य लाभको पुनः कामना पनि गर्छौँ। र फेरि पनि यहाँहरूले यो बाबुलाई सहयोग गर्न चाहनुहुन्छ, बाबुलाई छिटो निको भएको हेर्न चाहनुहुन्छ भने तपाईँहरू चाहिँ हामीले दिएको कन्ट्याक्ट नम्बरमा सहयोग गर्न सक्नुहुन्छ। जसरी आज ताइवानबाट सहयोग भएको छ, त्यसै गरी हिजोका दिनमा सहयोगी चेली समाज कुवेतबाट सहयोग भएको छ, त्यसै गरी यहाँहरूले पनि सहयोग गर्नको लागि चाहिँ हामीहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी उहाँहरूको नम्बर चाहिँ राखेका छौँ, उहाँहरूलाई प्रत्यक्ष रूपमा फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ। अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा होइन लाली गुराँस होइन .कमलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि कुवेतमा रहनुहुने दिदीहरूलाई होइन, अनि ताइवानमा आज यो सहयोग गरिदिनु भएको दाईहरूलाई सबैलाई होइन धेरै धेरै धन्यवाद होइन, मेरो बाबुको लागि सहयोग गरिदिनु भएकोमा भन्न चाहन्छु।
हस्, हजुरले पनि अन्तिममा के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त म यो सहयोगी मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यसरी नै सहयोग गरिदिनु होला। र सहयोगी चेली समाजलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ताइवानमा जति पनि रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन्छु। उहाँहरूले बाबुको लागि, बाबुको उपचारको लागि सहयोग गरिदिनु भएकोमा त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा दाजुभाइ।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ। र हामी पुनः तपाईँहरूले गर्नुभएको सहयोगलाई लिएर फेरि पनि आउन पाउनेछौँ। यहाँहरूले उहाँको यो बाबुको जुन उपचारको लागि सहयोग गर्नुहुनेछ, यो भिडियो मार्फत हेरेर तपाईँले थप आफ्ना सहयोगी मन र हातलाई अगाडि बढाउनुहुनेछ भन्दै हामी पनि बिदा भयौँ। नमस्कार।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी।
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने हिसाबले हिसाबले बुल्थ्यो मैले। अब कसरी छोराहरूले त्यो भनौँ न हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणालीमा लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।